बजेट चाहिँ यो बजेट
अलिकति मान्छे थोरै पछाडि आइदिनु, थोरै पछाडि आइदिनु, हो त्यतिकोमा ल तपाईँ अगाडि नबढ्नु न। भन्ज्यू कतिको कार्यान्वयन चुनौती छ भन्छन् नि।
ठिक छ भन्दैछु। पहिलो कुरा त यो बजेट चाहिँ यथार्थपरक छ,
अलिक डाउन गर्नु।
अनुशासनतिर फर्किएको छ। सीमित स्रोतको अत्यधिक सदुपयोग कसरी गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित छ। साधन खर्चलाई वाञ्छित सीमाभित्र राख्न, पुँजीगत खर्चका निम्ति स्रोतको दायरालाई विस्तार गर्न सफल छ। जहाँसम्म अहिले चाहिँ यसले के कुरामा जोड दिएको छ भने सुरु भएका कामहरू सम्पन्न गर्ने कुरामा यसको फोकस छ। कार्यान्वयनका सन्दर्भमा जहिले पनि चुनौती त हुन्छन्, तर यो चुनौती पन्छाउँदै कार्यान्वयन हुन सक्ने गरी नै मैले बजेट प्रस्तुत गरेको छु। यो बजेट कार्यान्वयनका दृष्टिकोणले प्रभावकारी ढङ्गले कार्यान्वयन भएको बजेटको सूचीमा चाहिँ सूचीकृत हुन्छ, अङ्कित हुन्छ भन्ने मेरो विश्वास।
भन्ज्यू अघिल्लो सरकारले ल्याएका कुराहरू पनि तपाईँले केही कुराहरू पनि लिएर आएर देखाउनु पनि भएको छ, तर
कार्यान्वयनमा चाहिँ प्रश्न उठाइरहेका छन् मान्छे धेरै।
बाह्य ऋणको व्यवस्थापनको कुरा छ,
हामीले नै उद्योगीहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीलाई सहज हुने गरेको बजेट चाहिँ त्यति होइन कि भन्ने मिश्रित प्रतिक्रिया दिनुभएको छ।
कसले के भन्नुभयो?
होइन, उहाँहरूको चाहिँ उद्योगिक व्यवसायहरूको चाहिँ मिश्रित खालको प्रतिक्रिया छ।
अनि यो उद्योगिक व्यवसायले कसले के भन्नुभएको छ त उहाँहरूको कुरा भयो। तर यो चाहिँ बजेट चाहिँ निजी क्षेत्रको मनोबल बढाउने, निजी क्षेत्रको आत्मविश्वास बढाउने, निजी क्षेत्रलाई सहयोग सहजीकरण गर्ने, लगानी वृद्धि गर्ने सबै दृष्टिकोणले चाहिँ अनुकूल छ। र मलाई लाग्छ कि निजी क्षेत्रले यो बजेटका यी मर्महरूलाई बुझेको हुनेछ भन्ने मेरो विश्वास छ।
ऋण व्यवस्थापनको पाटोमा चाहिँ कसरी अगाडि बढ्छ भन्छ हजुर?
मन्त्रीज्यू, मलाई एउटा प्रश्न यसो गरेँ, यो ठुलो आकारको बजेट भयो, यो बजेट कार्यान्वयनमा चुनौती छ, स्रोतहरू चाहिँ प्रष्ट खुलेको छैन, स्रोतहरू चाहिँ
ठुलो आकार
ऋण व्यवस्थापनको कुरा दाजु
कसरी जुटाउनुहुन्छ यसमा?
होइन, यो चाहिँ के छ भनेदेखि यो बजेट चाहिँ सबभन्दा यसको विशेषता भनेकै यसले चाहिँ यो अनावश्यक त्यो भनौँ न परिस्थितिभन्दा बाहिर गएर यसको स्रोतको अनुमान चाहिँ गरिएको छैन।
भन्छु, ऋणको कुरा पनि सानो।
यो रियलिस्टिक बजेट हो। यो चाहिँ यो चाहिँ फुलेको सुन्निएको बजेट होइन, रियलिस्टिक बजेट हो। स्रोतको अनुमान जे गरिएको छ त्यस अनुमान कार्यान्वयन हुन सक्ने गरी नै गरेको छ। तपाईँ राजस्वको कुरा गर्नुहोस्, तपाईँले चाहिँ अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्नुहोस् अथवा आन्तरिक ऋणको कुरा गर्नुहोस्, हामीले त्यो चाहिँ एउटा निश्चित सीमाभित्र रहेर बजेटको अनुशासनको सीमाभित्र यो छ।
अब अर्थतन्त्र चलायमान हुन्छ?
हुन्छ, हुन्छ, तपाईँहरू सबैको साथ चाहिन्छ, हुन्छ।
धन्यवाद।